दर्शकवृन्द, गुरुकुल पाठशाला विद्यालय सबैला नगरपालिका 8 ठिला धनुषामा विद्यार्थीहरूको व्यावहारिक ज्ञान, आत्मनिर्भरता तथा व्यावसायिक सिप विकास गर्ने उद्देश्यले आयोजना गरिएको बाल महोत्सव कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। विद्यालयद्वारा आयोजित उक्त महोत्सवमा विद्यार्थीहरू स्वयं व्यापारी र ग्राहकको भूमिकामा सहभागी बनेका थिए। कार्यक्रममा विद्यार्थीहरूले साना साना व्यापारिक स्टल स्थापना गरी विभिन्न सामग्री बिक्री तथा खरिद गर्ने अभ्यास गरेका थिए। यस माध्यमबाट उनीहरूलाई वास्तविक जीवनमा आवश्यक पर्ने व्यापारिक सिप र आर्थिक व्यवहारको अनुभव दिलाइएको विद्यालयले जनाएको छ। महोत्सवमा सहभागी विद्यार्थीहरूले खानाका परिकार, हस्तकलाका सामग्री, स्टेसनरी, खेलौना तथा अन्य दैनिक उपभोग्य वस्तुहरू बिक्रीका लागि राखेका थिए। उनीहरूले मूल्य निर्धारण, ग्राहकसँगको व्यवहार, हिसाब किताब राख्ने तथा आम्दानी खर्चको व्यवस्थापन गर्ने अभ्यास गरेका थिए। विद्यालय प्रशासनका अनुसार बालबालिकालाई सैद्धान्तिक शिक्षासँगै व्यावहारिक तथा जीवन उपयोगी सिपमा दक्ष बनाउने उद्देश्यले यस्तो कार्यक्रम सञ्चालन गरिएको हो। सानै उमेरदेखि आत्मनिर्भरता, जिम्मेवारी र उद्यमशीलता सोचको विकास गराउन बाल महोत्सव प्रभावकारी माध्यम बनेको विद्यालयले जनाएको छ। कार्यक्रमका क्रममा विद्यार्थीहरूले स्टल व्यवस्थापन, सामग्रीको प्रचार प्रसार, ग्राहक आकर्षण र बिक्री व्यवस्थापन जस्ता जिम्मेवारी स्वयं निर्वाह गरेका थिए। यसले उनीहरूमा नेतृत्व क्षमता, आत्मविश्वास र निर्णय क्षमता विकास गर्न सहयोग पुगेको शिक्षकहरूले बताएका छन्। विद्यालयका शिक्षक शिक्षिकाहरूले कार्यक्रम अवधिभर विद्यार्थीहरूलाई आवश्यक मार्गदर्शन तथा सहयोग प्रदान गरेका थिए। अनुशासन, सहकारी र जिम्मेवारीको भावना विकासमा विशेष ध्यान दिएको विद्यालयले जनाएको छ। गुरुकुल पाठशालाले आगामी दिनहरूमा पनि यस्ता सृजनशील तथा व्यावहारिक कार्यक्रमलाई निरन्तरता दिने जनाइएको छ। विद्यालयले शिक्षा केवल पाठ्यपुस्तकमा सीमित नराखी व्यावहारिक र जीवन उपयोगी बनाउने नीति लिएको स्पष्ट पारेको छ। यस प्रकार गुरुकुल पाठशाला विद्यालय सबैला–८ ठिल्लामा आयोजित बाल महोत्सव कार्यक्रम विद्यार्थी, अभिभावक र विद्यालय प्रशासनको सक्रिय सहभागितासहित सफलतापूर्वक सम्पन्न भएको छ।